सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। लोकसेवा तयारी गरेर बसिराख्नुभएकालाई समसामयिक विषयहरू लिएर आएको छु। समसामयिक विषयको चर्चा गरौँ। एक नम्बरमा रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? 50 वर्ष। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले गरेको अनुसन्धानको प्रारम्भिक नतिजाले यो तथ्य देखाएको। अनुसन्धान टोलीको प्रतिवेदन अनुसार यो स्थानमा एक वर्ष 12 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको। विक्रम सम्वत 2080 वैशाखबाट सुरु भएको अनुसन्धानमा प्रारम्भिक नतिजा विक्रम सम्वत 2082 असारमा आएको। अहिले नेपालले गर्ने आयातमध्ये 18% पेट्रोलियम पदार्थको हिस्सा रहेको। आर्थिक वर्ष 2080-81मा रु 2 खर्ब 68 अर्बको पेट्रोलियम आयात भएको थियो। यातायात साधनदेखि भान्साको ऊर्जा र इन्धनको लागि नेपालले आफ्नै उत्पादन प्रयोग गर्न पाए देशले आर्थिक रूपमा छलाङ मार्न सक्ने विश्वास गरिएको। 2 नम्बर, थाइल्यान्डका प्रधानमन्त्री पोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै कहिले निलम्बन गरेको थियो? सन् 2025 जुलाई 1मा निलम्बन गरेको हो। प्रश्न नम्बर 3, न्यूनतम सेवा मापदण्डको लेखाजोखा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? उदयपुर जिल्ला अस्पताल। आर्थिक वर्ष 2081-82 को न्यूनतम सेवा मापदण्डको लेखाजोखामा 94% अङ्क प्राप्त गरी उत्कृष्टता हासिल गरेको। यसअघि आर्थिक वर्ष 2079-80मा पनि यो अस्पतालले कोशी प्रदेशकै उत्कृष्ट अस्पतालको सम्मान प्राप्त गरेको थियो। प्रश्न नम्बर 4, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? सातौँ। बेलायत स्थित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चर्सले सार्वजनिक गरेको सूचना सूचीमा नेपाल सातौँ स्थानमा परेको। नेपाललाई अद्वितीय भूदृश्य, समृद्धि, सांस्कृतिक बजेट मैत्री सेवा र विविध साहसिक गतिविधिका लागि उच्च मूल्याङ्कन गरिएको। Everest base camp trek, Annapurna circuit, Chitwan राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी जस्ता गतिविधिले नेपाललाई आत्मिक शान्ति खोज्ने र साहसिकतामा रमाउने एकल पर्यटकको प्रमुख रोजाइमा रहेको उल्लेख। एडभेन्चर्सका प्रमुख 10 गन्तव्य: 1मा इटली, 2मा जापान, 3मा नर्वे, 4मा स्पेन, 5मा अल्बेनिया, 6मा पोर्चुगल, 7मा नेपाल, 8मा मोन्टेनेग्रो, 9मा जोर्डन, 10मा ग्रिस। नेपाल पर्यटन बोर्डले प्रवर्धन गर्दै आएको उत्तरदायी पर्यटन, सहज पहुँच, स्थानीय गाइड प्रयोग र समुदाय आधारित पर्यटन प्रवर्धनको नीतिले नेपाललाई एकल यात्रुहरूका लागि थप सुरक्षित, भरपर्दो र रमणीय गन्तव्य बनाएको। 5 नम्बर, विश्वकै गरिब राष्ट्रपति उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोस अल्बर्ट पेपे मुजिका कोडानाको निधन कहिले भएको हो? सन् 2025 मे 13मा 89 वर्षको उमेरमा। प्रश्न नम्बर 6, साइटिसको पुरा रूप के हो? Convention on International Trade in Endangered Species of the World Fauna and Flora। दुर्लभ एवं सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिको संरक्षण गर्ने उद्देश्यले यो महासन्धि 1975 जुलाई 1देखि लागू भएको। नेपालले सन् 1975मा नै सन्धिमा हस्ताक्षर गरेको। प्रश्न नम्बर 7, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा। सुन्दरावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका सुन्दरावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको। प्रश्न नम्बर 8, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृति गरिएको हो? विक्रम सम्वत 2082 असार 13 गते। प्रश्न नम्बर 9, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कसलाई सम्मानित गर्यो? खेलाडीतर्फ पारा तोकान्दोबाट भरतसिंह महता, तोकान्दोबाट प्रेमबहादुर लिम्बू, वीरबहादुर महरा, कबड्डीबाट अनुजा कुलुङ राई र मानवती विष्ट, महिला फुटबलर दिपा शाही, प्रशिक्षकतर्फ तोकान्दो कविराज नेगी, बक्सिङ निर्णायक धनकुमार मैनाली, चिकित्सकतर्फ राजु डुङ्गेल महर्जन। उपयुक्त पुरस्कारको राशि झनै 1 लाख रुपियाँ रहेको। खेलकुद पत्रकार त्रिलोचन राजोपाध्यायलाई खेलकुद पत्रकारिता सम्मानित 50,000 रुपियाँ प्रदान गरिएको। खेलकुद पत्रकार प्रोत्साहन पुरस्कार अन्तर्गत विभिन्न।
प्रदेशबाट थप 9 पत्रकारलाई जनै 25,000 रुपियाँसहित सम्मान गरिएको। प्रश्न नम्बर 10, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृति गरिएको? विक्रम सम्वत 2082 असार 9मा। प्रश्न नम्बर 11, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? सन् 2025 जुन 30 जुलाई 3मा सेभिया स्पेनमा। सम्मेलनमा नेपाल लगायतका संयुक्त राष्ट्रसङ्घका अधिकांश सदस्य राष्ट्र प्रमुख तथा सरकारका प्रमुखहरूको सहभागिता रहेको। सम्मेलनको पूर्ण सत्रमा अधिकतम विकसित मुलुकको समूहमा अध्यक्षताको हैसियतमा जुन 30 का दिन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन गरिएको। पछिल्लो दशकमा अल्पविकसित राष्ट्रको ऋण 3 गुणा बढेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले असमान व्यापारको वृद्धि र कमजोर लगानीको कारण विश्वव्यापी गरिबी दर उस्तै रहेको बताउनु भएको। विकसित देशमा प्रविधि र नवप्रवर्तन द्रुत गतिमा अगाडि बढिरहे पनि अल्पविकसित राष्ट्रले प्राविधिक र डिजिटल विभेदको सामना गरिरहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले सम्मेलनको पूर्व सन्ध्यामा सिभिल सोसाइटी फोरमद्वारा आयोजित अर्को समारोह पूर्ण सत्रमा प्रमुख अतिथिको हैसियतमा सम्बोधन गर्नुभएको थियो। प्रश्न नम्बर 12, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? अशोक विनायक। प्रश्न नम्बर 13, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1बाट। प्रश्न नम्बर 14, नेपालको विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 मङ्सिर 20 गते भएको हो। प्रश्न नम्बर 15, नेपाल र भारतबीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर, भारतको तर्फबाट चन्द्रश्वर नारायण सिंह। प्रश्न नम्बर 16, हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? पलौनी। प्रश्न नम्बर 17, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ the Himalayas उपनामले चिनिन्छ? माछापुच्छ्रे। प्रश्न नम्बर 18, रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 19, अन्डा पार्ने स्तनधारी जीव कुन हो? अनि प्लेटिप्स। प्रश्न नम्बर 20, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 13। सहकारी संस्थाको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा लगाउनको लागि सो न्यायाधिकरण गठन गरिएको। सर्वोच्च अदालतका उपसचिव कीर्तिबहादुर बस्नेत अध्यक्ष र बसन्त राजपुरी धनकुटा तथा गोविन्द शर्मा गैरे तनहुँ सदस्य रहेको न्यायाधिकरण गठन गर्न निर्णय भएको। प्रश्न नम्बर 21, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? असोज 15, विक्रम सम्वत 2082 असार 13 गतेको मन्त्री परिषदको निर्णय। दर्शकवृन्दहरू, जतिसक्दो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै समसामयिक विषयहरू हजुरहरूको माझ लिएर आउने नै छु। भिडियोलाई जतिसक्दो लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु, सेयर गर्नुहोला। धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा।